श्री नवदुर्गा भवानीको, भक्तवत्सल भगवानको। विचार गरौँ, भर्खरै ब्याएको गाईलाई अब यो जाडो महिनामा घाँस पात पाइँदैन, नपाउने भएपछि टाढा टाढा गएर एक डोको घाँस लिएर आउनुभयो, बल्ल बल्ल दिनभरि लगाएर। दुध धेरै चाहियो नि त, दुध धेरै ल्याउनको निमित्त घाँस त दिनु पर्यो। अरूलाई सुकेको पराल नल दिएको छ भने त्यो ब्याएको गाईलाई त पक्कै घाँस त दिनु पर्यो। घाँस लिनको निमित्त टाढा टाढा गइयो। काठमाडौँमा पो त्यो खोल्चा डाँडा पाखा गइरहनु पर्दैन, गाउँमा हेर्नुहोस् त अहिले पनि त्यही हालत छ। दिन रात मेहनत गर्नुपर्दछ। दिनभरिमा एक डोको घाँस बटुलेर लिएर आयो, त्यो एक डोको घाँसमा पनि एक मुठी कोमल, एकदम कमलो चाहिँ घाँस निकालेर त्यो गाईका बाछा बाछी के छ उसलाई चाहिँ दिन्छौँ। बाँकी रहेको एक डोको चाहिँ त्यो गाईलाई चाहिँ खर्याइदिएका हुन्छौँ। अब यहाँले देख्न सक्नुहुन्छ गाई र मनुष्यमा भएको चेतना, पशु र गाईको उदाहरण दिएको हो, तर यहाँले विचार गर्न सक्नुहुन्छ अन्यमा पनि मानिस र पशुमा के छ भिन्नता भन्ने कुरो। अब त्यो गाईले के के गर्दछ? 24 घण्टा बच्चालाई चाटिरहेको हुन्छ, चाटिरहेको हुन्छ। त्यो बच्चालाई आफ्नो स्तनपान गराइरहेको हुन्छ, दुध पिलाइरहेको हुन्छ। कोही व्यक्ति त्यो घर परिवारकै सदस्य हिजोसम्म आउँदाखेरि उसले स्वागत गर्थ्यो भने आज त्यो सदस्य जाँदा हाँहा हुँ गरेर लखेट्न खोज्दछ, वरिपरि नआइजे मेरो बच्चाको अगाडि भनेर प्रतिकार गर्न खोज्दछ, वरिपरि आउन दिँदैन। अब चाटी पनि रहेको छ, शत्रुबाट रक्षा गर्नको निमित्त प्रतिकार पनि गरिरहेको छ, आफ्नो स्तनपान पनि गराइरहेको छ। तर विडम्बना हेर्नुहोस्, अब त्यो आफ्नो अगाडिको एक थुप्रो घाँस उसले देख्दैन, त्यो एक थुप्रो घाँसलाई उसले वास्ता गर्दैन। त्यो बच्चालाई चाहिँ राखिदिएको एक मुठी घाँस छ नि, त्यो उसले ठुलो मान्छ, पहाड देख्दछ र त्यो खोसेर खाइदिन्छ पशु। अब मानिस आफू खाए नखाए, आफू भोको रहेर आफू
गर्न हुँदैन भन्ने कुराको ज्ञान नै चेतना हो। चेतनशील प्राणी भनेको मनुष्य, त्यसैले मानिसलाई चेतनशील प्राणी भनिएको हो। यो गर्न हुन्छ, यो गर्न हुन्न भन्ने कुरा छुट्याउन सक्ने भएको हुनाले अब पशुहरूले छुट्याउन सकेनन्, त्यसैले अचेतनशील प्राणी भनिएको। हरे राम गरिदेऊ न गुरु।
श्री लक्ष्मीनारायण भगवानको। मानिस र पशुमा रहेको भिन्नता यो हो, चेतना भनेको यो। मानिस चेतनशील प्राणी भएर पनि पशुतुल्य व्यवहार गर्यो भने उसको चेतनशील प्राणी भएर जन्मेको कुनै अर्थ रहँदैन। त्यसकारण हे बाबु, परमात्माको भक्ति गर, परमात्माको चिन्तन गर। किन यो संसारमा सबैभन्दा श्रेष्ठ भनेको के हो त भन्दा हेर्नुहोस्, नचल्ने प्राणी भन्दा चल्ने प्राणी श्रेष्ठ, नचल्ने प्राणी भन्दा चल्ने प्राणी श्रेष्ठ। ती चल्ने प्राणीमा पनि जो चल्ने पशुसम्मका चाहिँ प्राणी भए तीमा श्रेष्ठ भनेको मनुष्य श्रेष्ठ हो। मनुष्यमा श्रेष्ठ प्रमथगण भनिन्छ, प्रमथगण श्रेष्ठ प्रधान हुन्। प्रमथगणबाट गन्धर्व नाम, गन्धर्वको चाहिँ गन्धर्व श्रेष्ठ हो। गन्धर्वबाट सिद्ध मुनिहरू श्रेष्ठ हुन्। सिद्धभन्दा पनि श्रेष्ठ भनेको देवताहरू हुन्। देवताहरूमा पनि श्रेष्ठ भनेको किन्नर आदि गरेका जुन देवताका चाहिँ श्रेष्ठ अनुयायी किन्नरहरू हुन्। यिनबाट श्रेष्ठ भनेको असुर, असुरबाट श्रेष्ठ देवता, देवतामा श्रेष्ठ इन्द्र, इन्द्रभन्दा पनि श्रेष्ठ भनेको ब्रह्मा। ब्रह्माका चाहिँ पुत्र जो प्रजापतिहरूमा रुद्र श्रेष्ठ। अब यी रुद्र, ब्रह्मा श्रेष्ठ, रुद्र श्रेष्ठ। अब यहाँभन्दा माथि नारायण श्रेष्ठ, नारायणभन्दा पनि श्रेष्ठ भनेको ब्राह्मण देवता। ल हेर्नुहोस्, भगवानले के भन्नुहुन्छ, नचल्ने जीवदेखि लिएर चल्ने श्रेष्ठ श्रेष्ठ गर्दै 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 लगेर अन्तिममा ब्राह्मण देवता सर्वश्रेष्ठ हुन्।
मैले पनि उनको सम्मान गर्दछु, मैले पनि उनलाई मान्दछु। झुकेर पनि ब्राह्मणको तिरस्कार गर्ने कार्य नगर, किनकि देवासुरेभ्यो मघवत प्रदान दक्षादयो ब्रह्मसुतास्तु तेषां भवः परसोत विरञ्च वीर्य समत परोहं द्विज देव देव। न ब्राह्मणैस्तुलैर्भूतमन्यत् पश्यामि विप्रा किमतः परं तु यस्मिन् नृभिः प्रवृतः श्रद्धयाः मस्नामि कामं न तथाग्निहोत्रे। सबैभन्दा श्रेष्ठ ब्राह्मण हो, किनकि ब्राह्मणको सङ्गतले नै अधम भन्दा अधम व्यक्तिहरू परमात्माको धाम प्राप्त गर्न सफल हुन्छ। तपाईँ विचार गर्नुहोस्, तपाईँको जीवनमा ब्राह्मणको कति महत्त्व छ। तपाईँ संसारमा आउनुभन्दा पहिला ब्राह्मणको आवश्यकता पर्दछ, किनकि तपाईँको बुवा आमाको विवाह गर्नको निमित्त, बुबा आमाको विवाह गर्नको निमित्त सर्वप्रथम साहित्य हेराउनु पर्यो, विभिन्न प्रकारको पूर्वाङ्ग भन्यो, यी सारा कर्म गराउनको निमित्त ब्राह्मणको आवश्यकता पर्यो। बुवा आमाको विवाह भयो, अब गर्भधारणको समय हेरिदिनु पर्यो। पहिले त ब्राह्मणहरूले हेरेको समयमा गर्भधारण गरिन्थ्यो र जस्तो जस्तो चिताए त्यस्ता सन्तान हुन्थे। गर्भधारणको लागि पनि ब्राह्मणले चाहिँ त्यहाँ समय निकालिदिनु पर्यो। अनि गर्भधारण भयो, गर्भमा आएपछि पुंसवन आदि गरेका विभिन्न प्रकारका कर्महरू गर्नुपर्ने भए। अब बालकको जन्म भयो, जन्म भएपछि नाल छेदन कर्म, त्यो नाल काट्नुभन्दा अगाडि ब्राह्मणको आवश्यकता पर्दछ, नाल छेदन कर्म। अब नाल छेदन भयो, षष्ठीका देवीको चाहिँ पूजा, छैठी देवीको पूजा, त्यहाँ पनि ब्राह्मणको आवश्यकता। 11औंको दिनमा नामाकरणको कर्म आए, त्यहाँ पनि ब्राह्मणको आवश्यकता। त्यसपछि पास्नी भन्यो, 6 महिना 8 महिना 7 महिनामा चाहिँ 5 महिनामा भोजन गराउने नियम छ, अब त्यहाँ पनि ब्राह्मणको आवश्यकता। अब पास्नीबाट पनि उता गएपछि व्रतबन्ध र विवाहमा पनि ब्राह्मणको आवश्यकता। विवाह भयो अर्को सन्तानको लागि, हुँदै हुँदै त्यो वृद्ध भयो, वृद्ध भएपछि विभिन्न प्रकारका कर्म गर्न पनि त्यो ब्राह्मणको आवश्यकता पर्दछ। अब अन्तिममा संसार छोड्न लाग्यो भनेपछि ब्राह्मणकै आवश्यकता पर्यो, दशदान वैतरणी आदि गरेका कर्म गराउनको निमित्त। मर्यो, छोराछोरीले छोड्दे, मसान घाटमा लगेर डढाइदिए, सिद्ध्याए, छोराछोरीले अब नाता टुट्यो भनेर फर्किए, तर ब्राह्मणको नाता टुटेको हुँदैन। ख्याल गर्नुहोला, ब्राह्मणको नाता किन टुट्दैन? जलाए, जलाउने क्रममा आदि जलेपछि पनि उसले श्राद्ध गराउन लगाउनु छ। खरानी भयो, अब अस्तु प्रवाह भनेर त्यहाँ पनि छोडेको हुँदैन। अस्तु प्रवाह गर्यो, पूर्ण रूपमा विसर्जन गरिसक्यो, तैपनि छोड्दैन ब्राह्मणले। अब उसको 13 दिने क्रिया, वर्ष दिने क्रियालाई हेर्नुहोस्, छोराछोरीबाट त नाता टुट्यो, तर ब्राह्मणबाट उसको नाता टुटेको हुँदैन। दिन प्रतिदिन उसले सम्पूर्ण कर्म गराउँदै रहन्छ, कुनै स्वार्थ छैन यहाँ, निस्वार्थ भावनाबाट गराइएको हुन्छ। निस्वार्थ भावनाबाट ती सारा कर्म भएको हुन्छ। क्रियाकर्म गराएपछि शय्यादान पददान गरेर ब्राह्मणलाई पठाएको छ नि भन्नु होला, त्यो ब्राह्मणलाई दिएको होइन, तपाईँको आमा बुवाको नाममा दिएको। यदि आमा बुवाको नाम भन्दा पनि इतरका दिन दिनुभएको छ भने ब्राह्मणलाई दिनुभयो, त्यो तपाईँले गर्नुभयो, धन्यवाद तपाईँलाई। नत्र बा ब्राह्मणलाई भनेर दिएको छैन, त्यहाँ बा आमालाई भनेर दिएको छ। त्यो त बा आमालाई दिएको चिज चाहिँ दियो भनेर गर्व गर्नु त भएन नि ब्राह्मणलाई। अब यसरी हेर्नुहोस्, निस्वार्थ भावनाबाट ब्राह्मणले कर्म गरिरहेका हुन्छन्। श्राद्धादि कर्म गर्दै छोरा नातिले बिर्सन्छन्, तर ब्राह्मणले बिर्सदैनन्। हेर तिम्रा पितृहरूको लागि श्राद्ध गर भनेर चाहिँ नियमित रूपमा चाहिँ कर्म गराउँछन् भने यस्तो छायाले छोड्छ तर ब्राह्मणले छोड्दैनन्। सदा सर्वदा जसको हितको कामना गरिरहन्छन् त्यस्ता ब्राह्मणको कहिले पनि अपहेलना नगर। यदि ब्राह्मणको तिरस्कार गर्यौ, यदि ब्राह्मणलाई निन्दा गर्यौ भने बाबु संसारमा तिम्रो अस्तित्व मेटियो, तिम्रो कुनै अस्तित्व रहँदैन। त्यसकारण ब्राह्मणको सेवा गर। सबैभन्दा प्रधान ब्राह्मण हुनुहुन्छ। त्यसैले त म नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः भनेर ब्राह्मण देवताहरूको अनेकौं प्रकारबाट पूजा आराधना गर्दछु। त्यसकारण बाबु तिमीहरूले ब्राह्मणको सेवा गर, परमात्माको भक्ति गर भनेर दिव्य तत्त्वज्ञान प्रदान गर्नुभयो र आफू आफ्ना छोराहरूलाई राज्य प्रदान गरेर स्वच्छन्द रूपमा विचरण गर्नुभयो। लाटो बहिरो बौलाएको जस्तो भएर हिँड्नुभयो, तैपनि प्रजाहरूले उहाँलाई छोडेनन्। पछि मलमूत्र शरीरभरि लेप्दै रहनुभयो, तैपनि छोडेनन्। अन्त्यमा झन्झावातको सृष्टि गरी बाँसहरूको घर्षण गरी डढेलो लगाउनुभयो र डढेलोमा आफ्नो शरीर होम गरेर ऋषभदेव भगवानले मुक्ति प्राप्त गर्नुभयो। अब भरतजी महाराज आफ्ना पिताबाट प्राप्त भएको जुन राजगद्दीको सञ्चालन गर्दै आनन्दपूर्वक रहन लाग्नु भएको थियो। यहाँ हजारौं वर्ष त्यसरी राज्यको सुख भोग गरिसकेपछि कहिल्यै तृप्ति भएन। तृप्ति नभएपछि छोरालाई राज्यगद्दी प्रदान गरेर भरतजी महाराज पुलह आश्रममा गएर तपस्या गर्छु भनेर गण्डकी नदीको तीर, जहाँ चक्र शालिग्राममा जुन चक्र हुन्छ नि, चक्र नदी भनिन्छ जसलाई, गण्डकी नदी, त्यहाँ गएर पुलह आश्रम जहाँ भनिन्छ तपस्या गरेर रहन लाग्नुभयो। सम्पूर्ण राजकाज त्याग गरेर आफ्ना पुत्रहरूलाई प्रदान गरेर। साँझको समय भयो, सूर्य अस्त हुने समय भयो। सूर्य अस्त हुने समयमा भरतजी महाराजको 3 सन्ध्या गर्ने नियम थियो। बिहानको समय, मध्य सन्ध्या र सायं सन्ध्या। सूर्य अस्त हुने समय भएपछि जलमा के अरे हातमा जल लिएर परब्रह्म परमेश्वर भगवान सूर्यलाई उपासना गर्दै, हे सूर्य, हे परब्रह्म परमेश्वर भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ भन्दै स्तुतिगान गर्दै हुनुहुन्थ्यो। परोरजत सवितुर जातवेदो देवस्य भर्गो मनसेदं जजानः सुरेतसादः पुनराविशतस्ते हंसं गृध्राणं नृपदिग्निरामिमः। हे सूर्य, हे ज्योति भास्कर भक्तलाई प्रभु ज्ञानको दान, ओ भक्तलाई प्रभु ज्ञानको दान। प्रातः उठी नमस्कार गर्छु तिमीलाई, प्रातः उठी नमस्कार गर्छु तिमीलाई, भक्ति प्रदान गर प्रभु भक्तहरूलाई। तिमी बिना जगत नै हुन्छ अँध्यारो, तिमी बिना जगत नै हुन्छ अँध्यारो, प्राणीहरू बाँच्नलाई पर्छ गाह्रो, प्राणीहरू बाँच्नलाई पर्छ गाह्रो। हे सूर्य, हे ज्योति भास्कर भक्तलाई प्रभु ज्ञानको दान गर, ओ भक्तलाई प्रभु ज्ञानको दान गर। दिन रात महिना वर्ष तिम्रै अधीनमा छन्, दिन रात महिना वर्ष तिम्रै अधीनमा छन्, सत्यादि उग्रहरू तिम्रै भर पर्छन्, सत्यादि उग्रहरू तिम्रै भर पर्छन्। हे सूर्य, हे ज्योति भास्कर भक्तलाई प्रभु ज्ञानको दान गर, ओ भक्तलाई प्रभु ज्ञानको दान गर।
जातुमेरु देवस्य भर्गो मनसि तम जदानः सुरेत साधः पुनराविश्य चष्टे हंसम गृध्राणम नृपतिङ्गिरामिम भन्दै हे सूर्य भगवान, हजुर नै सम्पूर्ण चराचर जगतका मालिक भइबक्सिन्छ। हजुरभन्दा दोस्रो यो संसारमा कोही पनि प्रधान छैनन्, किनकि हजुरकै आधारमा सारा चराचर जगत चलेको छ भन्दै जल अर्पण गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा हातमा एउटा मृगको बच्चा आयो। मृगको बच्चा हातमा आइपुग्यो। के गर्नु न के गर्नु भयो, न फ्याल्नु न लिइरहनु। बिचरा बाहिर पाखामा ल्याउनु भयो र भर्खरै जन्मिएको बच्चालाई देखेर कहाँ छन् यी भर्खरै जन्मिएको बच्चा, यसको माउ कहाँ होला भनेर अलिकति माथिसम्म जानुभएको। अब एउटा हरिणी, गर्भिणी हरिणी पानी पिउनको निमित्त त्यहाँ आएकी रहेछन्। हरिणको जातै चञ्चले, त्यहाँमाथि गर्भिणी डरले युक्त भएर पानी प्यास मेटाउनको निमित्त पानी पिउँदै थिए। त्यत्तिकैमा आवाज आयो बाघको गर्जनाको। बाघको गर्जनाको आवाज आउने बित्तिकै अत्यन्त तर्सिएर भाग्न खोज्दाखेरि पूर्ण गर्भ भइसकेको थियो, महिना पुगिसकेको थियो र शरीरको सम्पूर्ण बल त्यो गर्भमा पर्यो र गर्भ जन्मिन पुग्यो। माउ पारी त पुगिन्, तर ढुङ्गामा बजारेर उनको प्राण पखेरु उड्यो। त्यो बालक जलमा खसेर जलमा बग्दै आइपुग्यो। यता भरतजी महाराजले अर्घ दिन भनेर लाग्नु भएको हातमा आइपुग्यो। लौ न यो के अचम्म भनेर हेर्दै जानुभएको त माउ मरिरहेको रहेछ। लौ बर्बाद, अब यो माउ बिनाको टुहुरो बच्चालाई मैले रक्षा गर्नुपर्छ, भगवानले मलाई नै रक्षा गर भनेर प्रदान गरिबक्सेको हो भन्ने यस्तो विचार गरेर भरतजी महाराजले दिन प्रतिदिन त्यो बालकको रचना गर्न थाल्नुभयो, रक्षा गर्न थाल्नुभयो। भरतजी महाराज भित्र जानुहुन्थ्यो, त्यो मृग शावक पछि पछि जान्थ्यो। भरतजी महाराज बाहिर आउनुहुन्थ्यो, मृग शावक फेरि बाहिर आउँथ्यो। यज्ञ कुण्डमा हवन गर्न जानुहुन्थ्यो, त्यही नै पुग्दथ्यो, मलमूत्र छोडिदिन्थ्यो, तैपनि त्यसको कुनै प्रभाव भएन। कृष्ण सार नाम गरेको मृगको बच्चा थियो त्यो। धर्मशास्त्रले कृष्ण सार नाम गरेको मृग जहाँ दौडिएको छ, जहाँ क्रीडा गरेको छ, कृष्ण सार नाम गरेको मृग दौडिएको स्थानलाई अत्यन्त पवित्र स्थान मानिएको छ। चाहे उसको मलमूत्र त्यहाँ किन नहोस्, त्यो यज्ञको निमित्त अत्यन्त महत्त्वपूर्ण स्थान मानिएको छ। र कृष्णसारको जुन चर्म, मृग चर्म अत्यन्त पवित्र मानिएको छ, जुन व्रतबन्धमा हामीले बोक्ने गर्दछौँ, पूजा आजामा त्यो मृगको चर्म ओछ्याउने गर्दछौँ। त्यसै कारणले कृष्णसार नाम गरेको मृगको बच्चा थियो त्यो। अब यज्ञ दूषित नहुने भयो, यज्ञ पनि भइरहेको थियो, उनको प्रेम पनि अब त्यता दिन प्रतिदिन बढ्दै गयो। घर परिवार छोड्नुभयो, राज्य छोड्नुभयो, सुख छोड्नुभयो, धन दौलत सारा छोडेर आउनुभएको, आखिरमा एउटा मृगको बच्चाले बाँधियो। भरतजी महाराज अब त्यही मृगको पछाडि लाग्नुभयो। एक दिन यज्ञको निमित्त फल फुल लिन भनेर भरतजी महाराज जङ्गलमा जानुभएको त माथि रुखमा चढ्नु भएको थियो, मृग शावक कता लागेछ कता, पछि तल झरेर खोज्नुहुन्छ, कहीँ मृगको बच्चालाई फेला पारिएन। साह्रै व्याकुल हुँदै रुँदै कराउँदै भरतजी महाराज मृगको खोजीमा लाग्नुभयो, तर केही सिप लागेन। अन्त्यमा मृगको सम्झना गर्दै भरतजी महाराजले प्राण त्याग गरिदिनु भयो। अरे मृग हुनु पर्यो